नमस्कार दर्शकवृन्द, यतिखेर हामी कहाँ रे तारेभिर। नमस्कार दर्शकवृन्द, यतिखेर हामी काठमाडौँबाट नजिक पर्यटन स्थल तारेभिरमा जाँदैछौँ।
गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 तारेभिरको यो चाहिँ फेदी हो। यो यसलाई गाम्छा भन्छ क्यारे। अब यहाँबाट यहाँको यात्रा चाहिँ अलि उकालो यात्रा छ, बाटो ढलान छ, त्यहाँ माथि अलिकति माथि गएपछि कच्ची रोड छ। अब हाम्रो यात्रा यहाँ पानी पानी पर्नु पर्नु लागेको अवस्था छ यहाँ अहिले पानी। अब मौसम अहिले अब त्यहाँ के छ माथि गएर हेर्छौँ।
मौसम अलिक खराब हुँदैछ।
अब यहाँको पानी परेको अवस्था मौसम। अब हाम्रो यात्रा सुरु हुँदैछ यहाँबाट।
कुन डाँडा?
ऊ त्यो डाँडा हो तारेभिर, त्यसलाई ठ्याक्कै तारेभिर भनेको चाहिँ त्यो डाँडालाई भनिन्छ हो। त्यो हेर्दै नि तारेभिर जस्तो देखिन्छ होइन, तारा तारा देखिन्छ, त्यो डरलाग्दै भिड छ क्या त्यो।
तारेभिर छ।
अहिले फेरि त्यहीँ छेउमै गइसकेपछि हामीलाई डर लाग्दैन, फेरि त्यहाँ छेउमै गएपछि चाहिँ यस्तो यस्तो सम्म सम्म देखिन्छ होइन। यहाँबाट त त्यो झर्ला जस्तै भिड देखिरहेको छ। रमाइलो छ जे होस्, काठमाडौँबाट नजिकै
जस तारेभिर पुग्नुभन्दा आधी बाटोमा आइपुग्दाखेरि देखिने दृश्यहरू हो। अब यहाँबाट चाहिँ लगभग
थोरै 2 किलोमिटर जति छ होला।
एयरपोर्ट
अब
चाहिँ मजाले देखिन्छ होइन।
एयरपोर्टमा मजाले घाम लागिरहेको छ फेरि, हेर्नु त यहाँ पानी पर्छ झर्न झर्न लागिसकेको छ यहाँ।
यहाँ अहिले मौसम चाहिँ अब हेर्दा पानी बादलले चाहिँ पुरा मडाइरहेको छ र पानी हेर्नु पानी पर्ला जस्तो यसरी।
यहाँ अन्धकार अँधेरो भइसकेको छ यहाँ।
तर यो ठ्याक्कै एयरपोर्ट कहाँनिर पर्ने छ एयरपोर्ट?
एयरपोर्ट हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल उता।
त्यहाँनिर पर्छ होइन एयरपोर्ट हो।
प्लेन भर्खरै टेकअप भएको छ उ त्यहाँ,
खै
प्लेन उडेको छ भर्खरै, देख्नु भएको छ?
मैले त देखिनँ कहाँ।
ऊ उडिरहेछ उता। एयरपोर्ट त देख्नु भएको छ नि तपाईँले, एयरपोर्ट त देख्नु भएको छ नि। यहाँबाट एयरपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि एकदम छर्लङ्ग देखेको अवस्था छ यहाँ।
जुन अहिले देखिएको भाग छ नि यो चाहिँ
यो चाहिँ गोकर्ण रिसोर्ट।
भुवन रिसोर्ट हो। यो जुन देखिएको भाग छ नि बिचको भाग कहाँनिर, यहाँ त देखिँदैन हामीले, यस पनि देखेन अझ, यहाँबाट देख्यो होला यो भाग होइन। यो भाग चाहिँ
यो भागको यो जङ्गल चाहिँ यो गोकर्ण रिसोर्टको जङ्गल हो।
यो भाग चाहिँ गोकर्ण रिसोर्ट पऱ्यो।
गोकर्ण रिसोर्टको जङ्गल पहिलाका।
यो जुन यो पाखो यो तपाईँले यो सहर देखेको भाग चाहिँ कुन कुन भाग पर्छ?
यसलाई चाहिँ यो चाहिँ खास गाम्छा भन्छ, यसलाई गाम्छा भन्छ यो गोकर्ण होइन, गाम्छा भन्छ। अनि यतापट्टिकोलाई यतापट्टिको यो जङ्गलको छेउमा चाहिँ एउटा पार्क बनिरहेको छ, यसलाई शहीद पार्क भन्छन्, शहीद पार्क होइन। अनि त्यहाँभन्दा अलिकति मुनिलाई जगडोल भन्छ ऊ त्यो त्यहाँ त्यो जङ्गललाई। अनि त्यही हो। अनि यता यो फेरि यो
हो र ल कहाँ आइपुगेको हामी?
अब यो तारेभिरको नजिक नजिक हो, यो तारेभिरको नजिक।
लगभग तारेभिर आउनलाई 2 किलोमिटर जस्तो छ।
यो मान्छेले किनेर राखेको जग्गा होला यो होइन। दामी छ ठाउँ।
हामी अब लगभग तारेभिरमा आइपुग्यौँ।
ल अहिले चाहिँ तपाईँ अहिले चाहिँ प्लेन उडे देख्नुभयो, ल हेर्नु, अहिले चाहिँ प्लेन उडे देख्नुभयो,
अब तारेभिर आइपुग्न लगभग 2 किलोमिटर जति बाँकी छ। अहिले चाहिँ एयरपोर्ट छर्लङ्ग देख्यो।
एयरपोर्ट छर्लङ्गै देख्यो। प्लेन उडे चाहिँ ऊ यता उडिरहेको छ, ऊ पर बादलमा। तारेभिरको यो अब यहाँबाट एक राउन्ड हानेर यता पुगेपछि ठ्याक्क तारेभिर पुगिन्छ। अब एक राउन्ड यहाँ यस्तै गरेर यता आएपछि त्यो जङ्गलको मुनिबाट तारेभिर ठ्याक्क पुगिन्छ। अनि त्यसपछि त्यही हो, रमाइलो एकदम रमणीय स्थान छ यहाँ। किनभने यो बर्खाको बेला पनि भएर यहाँ पुरै घाँसपात पनि छ यहाँ। अनि यहाँ अलि सानो सानो गाउँ देखिन्छ यहाँ तलतिर होइन। यहाँ घर छ एउटा, दामी ठाउँ चाहिँ दामी छ यहाँ।
ठाउँ चाहिँ दामी छ। यो बर्खाको टाइम भएको हुनाले अहिले यो चाहिँ अब घाँसपातहरू, फलफुलहरू, फुलहरू
फुलहरू हो,
राम्रोसँग यहाँ उत्पादन भइरहेको छ, राम्रो देखिन्छ।
एकदम रमणीय स्थान हो एकदमै। यहाँ वृक्षारोपण नै भएको रहेछ यहाँ। भइरहेछ त्यहाँ, अलि पुरानो पुरानो भइसकेछ।
झन्डा चाहिँ पुरानो पुरानो ठिक छ।
चन्द्र सूर्य झन्डा
एकछिन हामी झन्डाको पनि दर्शन गर्छौँ र यसो त्यहाँको वरिपरि कस्तो बनाएको रहेछ भनेर अवलोकन पनि गर्नेछौँ। हामी अहिले यो झन्डा राखेको स्थानतिर जाँदैछौँ।
आउँछ नि त अहिले त्यो ऊहरू आयो भने, प्लेनहरू आयो भने यताबाट चाहिँ यताबाट आउँछ कि, यसरी आउने हो कि, यसरी सिधा गरेर बस्नु पर्थ्यो कि प्लेन चाहिँ त्यहाँ। अनि त्यो युएस बङ्गला छ नि, त्यो चाहिँ यताबाट आएछ है, ऊ त्यताबाट के।
उहाँसँग
अनि त्यहाँ आएर जोतेको कारण चाहिँ त्यो हो कि।
त्यहाँ यो तारे भिराउने जोतै हो।
हो,
ए, नेपालको झन्डा भएको ठाउँतिर हामी जाँदैछौँ।
नेपालको राष्ट्रिय झन्डा चाहिँ यहाँ एउटा पार्क सहित राखेको रहेछ यहाँ। यहाँ तारेभिरको अलिकति मुनि यो पनि राष्ट्रिय गौरवको रूपमा राखेको नेपाली झन्डा, चन्द्र सूर्य झन्डा राखेको रहेछ यहाँ। यो पनि एकदम रमाइलो छ यो ठाउँ पनि। यहाँ पनि अलिकति मात्र मुनि छौँ हामी। यहाँ एकदम रमाइलो ठाउँ, प्राकृतिक हिसाबले पनि रमाइलो एकदमै। र यो यहाँ बस्नलाई चाहिँ स्वास्थ्यको हिसाबले नि राम्रो, अलिकति काठमाडौँबाटै अलिकति नजिक भनौँ न, टाढै जानु पर्दैन काठमाडौँबाट। अलिकति रमाइलो ठाउँ खोज्नलाई जङ्गल यस्तो खोला होइन नदी यो खोज्नलाई अलिकति टाढै जान नपर्ने चाहिँ हाम्रो देशलाई प्राकृतिक कुराले नै अत्यन्तै भाग्यमानी छ हाम्रो देश होइन, प्राकृतिक कुराले। त्यहीँ तल कस्तो गर्मी छ, यहाँ आएपछि शीतल अलिकति माथि, त्यहीँ पनि 3-4 किलोमिटर मात्रै माथि आएपछि शीतलको महसुस हुन्छ। र त्यही हो। अनि यहाँ सबै नेपालीहरू यहाँ जति विकास हुनुपर्ने हो, यो प्राकृतिक then जति छ, जति विकास हुनुपर्ने हो, यो बाटो जति राम्ररी बन्नुपर्ने हो, यो चाहिँ बनेको छैन। यो विकसित देशहरू अन्त अन्त भेटेर यही ठाउँलाई प्रमोट गरेर नेपालको आर्थिक अवस्थाहरू पनि है कति सुधार भइसक्थ्यो होला होइन। यहाँ त बाटोहरूको अवस्था राम्रो छैन, त्यति राम्रो, भर्खर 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 घुँडा टेक्दै गरेको अवस्था छ यहाँ बाटोहरू होइन। त्यहाँ तलतिर नि भर्खर एक साइड चाहिँ ढलान गरेको देखिन्छ, अर्को साइड पुरै बाँकी छ। पानी पऱ्यो भने चाहिँ आवतजात गर्न गाह्रो छ नि यहाँ। नेपालको राष्ट्रिय झन्डा राखेको रहेछ यहाँनिर।
त्यो राष्ट्रिय झन्डा राखेको छ। त्यो झन्डा राख्दा यो जति सुन्दरता हुन्थ्यो त्यसलाई झन् बढी सुन्दरता देखाइदिएको छ।
त्यही त, वीर गोर्खाली
अहिले कस्तो लागिरहेको छ होला
एकदम रमाइलो लागिरहेको छ यो।
यसरी झन्डा समाउनु पाउँदा? साह्रै साह्रै हामी खुसी लागिरहेछ, साह्रै रमाइलो लागिरहेछ।
दामी छ ल।
काठमाडौँबाट यति नजिक ठाउँमा अब पर्यटन स्थल तैपनि बाटो यति खराब।
यही उसमा मेरो नम्बरमै नम्बर।
बन्द। यो बाघले बाख्रा कतिवटा चाहिँ आक्रमण गरेको थाहा पाउनुभयो तपाईँले? थाहा हुन्छ नि,
यहाँ बाघ कराउँछ कराउँछ।
4-5 थाहा भयो है।
यही यो तल घर पनि लग्यो।
कहाँ?
उ त्यहाँ उहाँको गोठबाटै लग्यो उयो।
ए गोठबाट लगेको? ए
धेरै होइन त, तर बस्नु चाहिँ मजा छ नि त यहाँ।
त्यो पनि भएको बेजी सबै प्रायः बेजी छ।
है बेजी चाहिँ है तपाईँहरूको त यो पुर्ख्यौली होला।
यतिखेर हामी खाजा खान लागेको छौँ। खाजा चाहिँ अब यो सुकुटी चिउरा, अरू चाहिँ अब नभनौँ। ए
एकदम अर्ग्यानिक सुकुटी होइन, त्यो नि दाउराले सुकाएको के, एकदम मिठो
फुल सुकाएको दाउरा बालेर चाहिँ आगोको राप हुन्छ नि, त्यसले चाहिँ सुकेको सुकुटी र चिउरा मजाले खाइरहेको छौँ।
दामी दामी छ यो।
दामी छ।
जुत्ता लिएर
मणि सर खानुहोस् खानुहोस्, टन्न मजाले।
ए दामी छ नि मजाको सुकुटी। सुकुटी नि यस्तो मिठो कि त्यो आगोमा दाउरामा सुकाएको सुकुटी हो।
अहिले अब सुकुटी खाइरहेछौँ, एकदम मिठो अर्ग्यानिक सुकुटी भनेर भनिन्छ गाउँघरमा।
अघि
अगेनामा चाहिँ सुकाएको सुकुटी यो अहिले खाइरहेको छौँ है।
चुलोमाथि दाउरा बालेर होइन।
हामीले जुन ठाउँमा बसेर खाजा खाएको थियौँ त्यहाँबाट देख्ने दृश्य भनेको यही हो। यो ठ्याक्क मैले देखाएको त्यो चाहिँ तारेभिर हो। ल जाउँ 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 साथी, मोटरसाइकल स्टार्ट गरौँ बिस्तारै बिस्तारै। अब लाग्नु है, पानी पर्ला जस्तो।
ल पानी नि पर्ला पर्ला जस्तो भयो, साँझ साँझ पऱ्यो।
अब ओहो मेरो प्यान्ट पनि टाइट भयो। दर्शक पनि यतिखेर हामी तारेभिर घुमेर फर्किँदैछौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, यो भिडियो जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला, लाइक सब्सक्राइब पनि गरिदिनु होला। यदि तपाईँले हाम्रो भिडियोमा जोइन गर्नु भएको छैन भने एकचोटि सब्सक्राइब गरेर जोइन हुनुहोला। नमस्कार।